हावा जस्तै मलाई उड्न मन छ, झर्ना जस्तै मलाई झर्न मन छ, यो मन छ मेरो नेपाली हो। धादिङ बेसी आइपुगिसकेको छु म। ल गाइस, काठमाडौँदेखि धादिङसम्म आइपुग्दाखेरि आज होइन पानी जुस होइन उखुको जुस खाँदै खाँदै आइपुगेर धादिङ बेसीमा आएर बल्ल मोमो खाँदैछु गाइस म साइकल सपमा आएर है। गाडी पाइएन गाइस है, अफरोड बाटो छ, लास्ट राइड भइसक्यो। म धादिङबाट ठ्याक्कै उक्लिसकेको छु क्या अहिले माथितिर है। साइकल डोराउँदै डोराउँदै अफरोड बाटो, एकदम टाइट के, ठाडै उकालो छ यार अफरोड है, कसरी चढ्ने भइरहेछ। ओ my God, साथी पनि छैन, एक्लै होइन, सोलो राइड हानेको आज एकदम गाह्रो भएको छ, ठाडै छ उकालो बाटो। यसै हो, अब कतिखेर घर पुग्छु थाहा छैन गाइस। मैले चाहिँ के सोचेको थिएँ भने टक्क माथि पुगेपछि डाउनहिल एउटा खतरा डाउनहिल दिन्छु भन्ने सोच बनाएको थिएँ। घाम डुब्नै लागिसक्यो, थोरै मात्र छ। म यतिखेर डाँडामा छु क्या गाइस, साङ्कोस भन्ने ठाउँमा छु होइन, ठाडै उकालो छ बाटो, लास्ट लास्ट थाकेको छु। ओ my God, काठमाडौँदेखि होइन लगभग लगभग 100 किलोमिटरको हाराहारीमा कुदिसकेको छु, अझै छ गाइस 30-40 किलोमिटर है। रमाइलो भएको छ, मजा नि भएको छ होइन। पसिना यस्तो बवाल पसिना आएको छ, बाफ्रे ठाडै छ उकालो। यो धादिङ बेसीको भ्युज गाइस कस्तो हेर्नुहोस् त, हाम्रो धादिङ बेसी सहर। अनि यो चाहिँ हाम्रो अफरोड छ बाटो है। यस्तो दामी नेचर हेर्नु त, बाफ्रे। म ठ्याक्कै धादिङ बेसीबाट माथि साङ्कोस भन्ने ठाउँमा आइपुगेको छु अहिले। यतिखेर तोरी फुलिरहेको छ है। आहा, हेर्नुहोस् कति रमाइलो, उता बाजे हिँडिरहनु भएको छ। हाम्रो धादिङ बेसी सहर है। तपाईँलाई मन पर्यो भने कमेन्ट गर्नुहोस् है त।
आम्मा, कतिखेर हिँड्नुभयो बिहान?
बिहान 9 बजे हिँडेको, अलि ढिलो भएछ क्या, टाइम 6 बजीतिर हिँडे भए अलि घाम सधैँ आइपुग्थ्यो।
हजुर हजुर।
थाकेको छ यार बाबु।
के गर्नु अब, गाह्रो छ दाइ है।
अझै छ 30-40 किलोमिटर म लपाङ।
अब कहाँ पुग्नुपर्ने? हस्, बिस्तारै जानु न, अब बिस्तारै पुग्नुहुन्छ।
हस् बाबु हस्। ठ्याक्कै सूर्य अस्ताएको बेलामा यो डाँडामा आइपुगेको छु म, साइकल डोराउँदै डोराउँदै। धादिङ बेसी त्यहाँ तल छ। ठ्याक्कै सूर्य अस्त भइरहेछ हेर्नुहोस्। साह्रै गाह्रो छ यार। गाउँ गाउँ साइकलमा आइदिएको, गाउँ आउन मन लाग्छ है, कति बाइकमा मात्र हुर्किने नि त भन्ने हिसाबले साइकलमा आइदिएको। गाउँहरू डुल्नु मन लाग्छ, एडभेन्चर साह्रै मनपर्ने, प्रकृतिसँग प्रेम गरिसकेपछि साह्रै साह्रै दुःख पाइने रहेछ हजुर। ल गाइस, फाइनल्ली म चाहिँ यतिखेर रात पऱ्यो है, गाह्रो पऱ्यो। अनि त्यसपछि गएर ट्याक्क टडका साइकल राखेर हेर्नु त, सुराजमा साइकल राखेर है यसरी कुदिरहेको छु। गाइस, यो रातिउँदो हेर्नु त, रात पऱ्यो बाटोमा है। अनि बल्ल बल्ल एउटा सुराज कुद्दा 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 बास पाएन क्या कहीँ पनि। अनि बाटोमा पाएन, बासको बाजी बच्चाहरू कराउँदै गइरहेछ, बास पाइएन। अब बास।